सो क्वेसन नम्बर 7 गर्दा अब हामी पहिला क्वेसन पढौँ। क्वेसन नम्बर 7 मा के दिएको छ? In arithmetic series fifth term is 12 and 12th term is 33। So अब फिफ्थ टर्म दिएको छ हामीलाई, के दिएको छ त? T5 दिएको छ हाम्रो, कति दिएको छ? 12। र T12 दिएको छ हामीलाई कति? 33। सो यहाँ के भनेको छ? What types of series is called arithmetic series? अब यो कस्तो सिरिजलाई अर्थमेटिक सिरिज भन्छ, यो डेफिनेसन हो, तपाईहरुले आफैले गर्दा ठिक होला यो। सो अब क्वेसन नम्बर ए your सेल्फले गर्ने हैन। सो क्वेसन नम्बर बीमा के भनेको छ? Find the first term and the common difference. So first term भनेको ए निकाल्न भनेको छ र कमन डिफरेन्स भनेको यो के छ त? अर्थमेटिक सिरिज छ। सो डी निकाल्न भनेको छ। अर्थमेटिक सिरिजमा त डी हुन्छ, जियोमेट्रिक सिरिजमा पो आर हुन्छ। सो अब यसको के हुन्छ? अब T5 दिएको छ र T12 दिएको छ। सो टिएन को भ्यालु के हुन्छ? टिएन को फर्मुला के हुन्छ हाम्रो? ए प्लस एन माइनस 1 को डी। सो अब टिएन, अब T5 दिएको छ हामीलाई। So T5 is equal to कति हुने भयो? ए प्लस 5 माइनस 1 को डी। सो T5 कति छ हाम्रो? T5 कति छ क्वेसनमा दिएको? 12। So 12 is equal to A, A दिएको छैन, निकाल्न भनेको छ। सो यो 4d, योभन्दा माथि सोल्भ हुँदैन। सो यो इक्वेसन 1। त्यसै गरी हामीलाई के दिएको छ? टीको 12 दिएको छ। सो त्यसै गरी यहाँ T12 निकाल्ने। T12 is equal to कति भयो? ए प्लस एन, 12 को ठाउँमा कति? एन को ठाउँमा 12 माइनस 1 को डी। सो ए हामीलाई थाहा छैन, प्लस 12 माइनस 1 भनेको 11d। र हामीलाई T12 थाहा छ। T12 कति दिएको छ त यहाँ? 33। सो यो T12 कति भयो? 33। सो यो इक्वेसन 2 भयो। हाम्रो इक्वेसन 1 र इक्वेसन 2 आयो। सो अब यो इक्वेसन 1 र इक्वेसन 2 लाई सोल्भ गरेर हामी ए र डी निकाल्छौँ। सो अब solving equation 1 and 2, solving equation 1 र 2 गर्दा हामी अब के निकाल्ने त? ए र डी को भ्यालु निकाल्न सकिन्छ। कसरी सोल्भ गर्ने त? अब जस्तो इक्वेसन 2 लाई इक्वेसन 1 सँग सबट्र्याक्ट गर्दा पनि हुन्छ। जस्तो अघि गरे हामी क्वेसन नम्बर 3 मा डिस्कस गरेका थियौँ, सायद यो 3 हो कि 4 हो, कुनैमा एउटामा डिस्कस गरेको छौँ। सो यो अब 1 ए प्लस 11d आएको छ, यो माइनस T5, यो T12, यति त के हो त? यो T12 हो। सो T12 minus T5 गर्दा पनि हुन्छ, T12 minus T5। So यो कति भयो? T12 भनेको हाम्रो कति हो? ए प्लस 11d। अनि T5 हाम्रो कति हो? ए प्लस 4d। र T12 minus T5 गरेका छौँ। सो T12 कति छ? 33 माइनस 12। यो अर्को मेथडले पनि गर्न सकिन्छ। यो भनेको अब सजिलै हो। अब minus plus minus A minus plus minus 4d is equal to यो कति भयो? 21। सो यो ए र ए काट्यो, प्लस माइनस छ। अनि 11d minus 6d भनेको, 11d minus 4d भनेको कति के भयो त? कति आउँछ? 11d 7 भनेको यो कति भयो हाम्रो? 11d minus 4d भनेको 7d is equal to 21। So d is equal to 21 divided by 7 is equal to 3। यो हामी अर्को मेथडले पनि गर्न सक्छौँ। सेकेन्ड मेथड कसरी हो? सोल्भिङ 1 र 2 गर्दाखेरि जस्तो अब a plus 11d is equal to 33 थियो। अब यसलाई यसरी गर्दा a plus 4d is equal to कति दिएको छ? 12। सो अब सबट्र्याक्ट यस्तो फर्ममा लगेर सबट्र्याक्ट गर्ने। अब यहाँ प्लस छ भने माइनस आयो, यहाँ प्लस छ माइनस आयो, यहाँ प्लस छ माइनस आयो, यहाँ माइनस हुन्थ्यो भने यहाँ प्लस हुन्थ्यो, साइन चेन्ज हुने हो सबट्र्याक्टमा। सो यो प्लस माइनस भयो, काट्यो। 11d minus 4d भनेको 7d is equal to 32 minus 12 भनेको 21। So d is equal to 21 divided by 7 is equal to 3। अर्को मेथड यो हो d को भ्यालु निकाल्ने। अब d3 आयो हाम्रो। सो यो d लाई हामी केमा त? इक्वेसन 1 मा पुट गरिदिने। हाम्रो इक्वेसन 1 के छ? T5 छ। Equation 1 T5। So T5 हामी कति निकालेका छौँ? A plus 4d is equal to कति छ हाम्रो? 12। सो अब यहाँ हाम्रो d को भ्यालु हामीलाई थाहा छ, a plus 4 into d कति छ हामीसँग? 3 is equal to कति भयो? 12। So a is equal to कति भयो? 12। अनि यो यतापट्टि आयो भने माइनस 12 is equal to कति भयो? 0। सो योबाट हाम्रो के भयो? Therefore a is equal to 0 and d is equal to 3। यो हामीलाई थाहा भयो। सो अब क्वेसन नम्बर सीमा के दिएको छ त्यो निकाल्ने हामी। क्वेसन नम्बर सीमा के दिएको छ? Find the sum of 20 terms of the series. So अब S 20 निकाल्न भनेको छ। डी त हाम्रो कति 1 भन्दा बढी आयो र योमा त गर्नै पर्दैन त्यो। सो एसएनको हाम्रो एर्थमेटिक सिरिजको फर्मुला के छ? N by 2 2a plus n minus वानको डी। सो अब यो हामीले कति निकाल्न भनेको छ? सी नम्बरको हो, एस 20 निकाल्न भनेको छ। सो एस 20, सो एनको ठाउँमा 20 आउने भयो, 20 बाई 2, अनि 2a कति आएको छ हाम्रो? 0 plus n minus one, n भनेको कति? 20 माइनस वान, डी भनेको कति आएको छ हाम्रो? 3। सो यो कति भयो? 10, यो कति? 0 प्लस यो 2 टाइम्स 0 0 भयो, 20 माइनस वान भनेको 19 इन्टु 3। सो यो कति भयो? 10 टाइम्स 19 टाइम्स 3 भनेको कति हुन्छ? 57। सो यो कति भयो? 570। सो एस 20 हाम्रो कति आयो? Therefore S 20 is equal to कति भयो? 570। सो सी नम्बर पनि सोल्भ भयो। अब त्यसै गरी अब हामी क्वेसन नम्बर 9 सोल्भ गर्छौँ अर्को भिडियोमा। Thank you.